प्रस्तुत छ 2077 साल माघ 16 गते शुक्रबार, तदनुसार इस्वी सन् 2021 जनवरी महिनाको 29 तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सधैँ आजको राशिफलको नयाँ अङ्कमा पनि चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने एउटा सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईको जीवनमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने अनिवार्यता पनि हुँदैन, तर तपाईको आफ्नो जीवनमा ग्रहहरूको केही न केही प्रभाव हुने गर्दछ। ती प्रभावहरू थाहा पाउन तपाईले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानका आधारमा तयार गरिएको जन्मकुण्डलीको चेक गर्नुपर्ने हुन्छ। तपाई यदि म मार्फत जन्मकुण्डलीको विवेचना गराउन चाहनुहुन्छ भने मसँग प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। मलाई सम्पर्क गर्ने फोन नम्बर हो 9814348111 र समय हो हरेक दिन बेलुका 8 बजेदेखि 9 बजे भित्र। यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव भने तपाईको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल माघ 16 गते शुक्रबार, तदनुसार इस्वी सन् 2021 जनवरी महिनाको 29 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, आज शहीद दिवस, प्रयागमा माघ मेला प्रारम्भ। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा प्रतिपदा तिथि मध्यरात्रिपछि 12:20 सम्म, त्यसपछि द्वितीया तिथि, अश्लेषा नक्षत्र भोलि बिहान 4:22 सम्म, त्यसपछि मघा नक्षत्र, चन्द्रमा कर्कट राशिमा भोलि बिहान 4:22 सम्म, त्यसपछि सिंह राशिमा, आयुष्मान योग साँझ 6:30 सम्म, त्यसपछि सौभाग्य योग, सुरुमा बालवकरण दिउँसो 12:39 सम्म, त्यसपछि कौलवकरण मध्यरात्रिपछि 12:20 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पूर्व, बारसुल पश्चिम दिशामा, काल राहु आग्नेय दिशामा। सूर्योदय बिहान 6:54 सूर्यास्त साँझ 5:41। आजका लागि अशुभ समय राहुकाल दिउँसो 10:57 देखि 12:18 सम्म, यमघण्ट दिउँसो 2:59 देखि 4:20 सम्म, गोलिकाल बिहान 8:15 देखि 9:36 सम्म, रोगबार बेला दिउँसो 1:38 देखि 2:59 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:56 देखि 12:39 सम्म, शुभबार बेलाको दिउँसो 12:18 देखि 1:38 सम्म, अमृतबार बेलाको बिहान 9:36 देखि 10:57 सम्म। आज यात्राका लागि पुरुष पक्ष र महिला पक्ष दुवै पक्षको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व र उत्सव छैन अनि कुनै मुहूर्त पनि जुरेको देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको ग्रह गोचरको चर्चा गरौँ। आज बिहान झुल्के घाममा कर्कट राशिमा चन्द्रमा छ। भोलि बिहान 4:22 पछि मात्र चन्द्रमाले कर्कट राशिको यात्रा पूर्ण गरी सिंह राशिमा प्रवेश गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको सातौं भावमा मकर राशिमा सूर्य, बुध, बृहस्पति, शुक्र र शनिश्चर ग्रह, चन्द्रमाको दशौं भावमा मेष राशिमा मंगल ग्रह, चन्द्रमाको 11औं भावमा वृष राशिमा राहु ग्रह र चन्द्रमाको पाँचौं भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति रहेको छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
काममा विविध चुनौतीको सामना गर्नु परे पनि सफलता हासिल हुने दिन हो। आज खास गरी घर बाहिर बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्न सक्छन्, तर घरैमा बस्नेले समेत सरलताको अनुभूति गर्ने दिन हो। शरीर फुर्तिलो हुने र जाँगर बढ्ने समय छ, तर अरू काम छाडेर आज केही समय घर गृहस्थी र पारिवारिक समस्या सुल्झाउन दिनुपर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्ने अथवा आयात निर्यात वा मार्केटिङ गर्नेहरूका लागि आज विशेष दिन बन्न सक्छ। नचिताएको ठाउँबाट अचानक धन प्राप्तिको सम्भावना पनि देखिन्छ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घराइसी सुख सुविधाको वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुनेछ। परदेशीहरूका निमित्त दाजुभाइ अथवा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुने सम्भावना छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफ्नो काममा मात्र होइन घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र भावनात्मक दूरी बढ्दै जान सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। व्यवसायीहरूका निमित्त आज भौतिक सम्पत्ति तथा परिवारको खरखाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। गृहिणीहरूका लागि पतिको कार्यक्षेत्र, व्यापार वा व्यवसायबाट पर्याप्त लाभ मिल्नेछ। कुरा काट्ने शत्रु र प्रतिस्पर्धीले हानि पुर्याउन सक्दैनन्। बुढाबुढी वा परपाहुनाको हेरचाह गर्ने दिन हो। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूले पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय हो। परोपकारी कामबाट प्रशंसा मिल्नेछ। सहयोगको अपेक्षा गर्ने कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग भलाकुसारी गरेमा भाग्यबल बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरिक हुँदा शान्तिको अनुभूति हुनेछ। गरिआएका कामधन्दा, बन्द व्यापार र रोजगारीका क्षेत्रमा सदाझैँ राम्रै समय छ। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। कुटुम्बका तर्फबाट कुनै महत्त्वपूर्ण काममा सहकार्य हुन सक्छ। मित्रवर्ग वा बन्धुबान्धवबाट समेत सहयोगको अपेक्षा गर्न सकिन्छ। आज तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो। हुन सक्छ आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। परदेशीहरूका निमित्त कर्मप्रतिको निष्ठा भावमा वृद्धि हुनेछ। हाकिम, गुरुजन वा ठुलो मान्छेसँग उठबस गर्न पाइने दिन छ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा अल्छी गरेर बस्ने समय होइन। आजको अकर्मण्यताले बन्नी लागेको काम बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेका कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ। व्यवसायीहरूका निमित्त अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रदै लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। गृहिणीहरूका लागि पतिबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट गर्ने अवसर जुट्न सक्छ वा फोनमै भए पनि कुराकानी हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आर्थिक रूपमा सकारात्मक समय नै देखिन्छ। यद्यपि सामाजिक र व्यक्तिगत प्रतिष्ठा स्थापना गर्न मेहनत गर्नुपर्ने दिन छ। कार्यक्षेत्र र बन्द व्यापारमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। छरछिमेकी वा इष्टमित्रको जिम्मेवारी वहन गर्नुपर्ने समय छ। मिल, मेसिन वा उपकरणमा खराबी आउन सक्ने समय छ। आफै गरेको काममा सफल भइनेछ, तर अर्काको भरमा पर्दा सोचे जति सफलता प्राप्त हुने देखिँदैन। पारिवारिक तनाव र किचलोका कारण दिक्क लाग्नेछ। वस्त्र अलङ्कार आदि खरिद गर्दा महँगोमा पर्ने योग छ। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आस मारेको सम्पत्ति फिर्ता आउने समय छ। आज उधारोमा गएको वा फँसेको धन उकास्न योजना बनाउनुहोस्। परदेशीहरूका निमित्त प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन छ। सजाउन र सिँगार्न पनि केही समय बित्ने देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफ्नो लक्ष्यप्रति सँगी साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ, तर रिस र आवेशमा कन्ट्रोल गर्नुहोला।
व्यवसायीहरूका निमित्त लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक बढोत्तरी समेत हुन सक्छ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्ने समय छ। आज नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा केन्द्रित बन्न सक्नुहुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि नयाँ जोस र जागर पलाउने राम्रो समय छ। इच्छा शक्ति जुटाउनुपर्छ। मित्र र सहयोगीहरूले पनि सहयोग गर्ने तत्परता देखाउनेछन्, किनभने आज बोलीको भरमा कुनै महत्त्वपूर्ण काम निप्ट्याउन सक्नुहुन्छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। आज रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्ने समय छ। नोकरी र बन्द व्यापारबाट सन्तोष लिन सकिनेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय आएको छ। हाँके थाकेका काम बन्नेछन्। पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा विचारहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ भन्ने बुझ्नुहोला। परदेशीहरूका निमित्त धेरै मेहनत गर्नुपर्छ। ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्त्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन्। आज आवेग र रिस रागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आलस्य नगरी केही नयाँ सिक्ने प्रयास गर्नु राम्रो हुन्छ। यसरी नै तपाईँको बौद्धिक क्षमतामा सुधार हुनेछ अनि केही गर्छु भन्ने आत्मविश्वास जाग्नेछ। व्यवसायीहरूका निमित्त कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बित्नेछ। पारिवारिक कारणले दाम्पत्य जीवनमा मतभेद देखिनेछ। यद्यपि एक अर्काप्रतिको समर्पण भाव र मायाप्रीति कायम नै रहने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना भएकाले गोपनीयता अपनाएमा कुनै काम सम्पादन गर्न सहज हुनेछ। अहिले तपाईँले खर्चमा नियन्त्रण गर्नुपर्छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मन दर्शन, अध्यात्म वा गूढ रहस्यप्रति आकर्षित बन्नेछ। विवाद वा छलफलका क्रममा आफूलाई संयम बनाएमा सफल हुन सकिन्छ। कडा बोलीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। व्यावसायिक जीवन यथावत रहनेछ। छरछिमेकमा परेको अप्ठ्यारो र असजिलो फुकाउन समय र धन लगानी गर्नुपर्ने हुन सक्छ। परोपकार र दान पुण्यका कार्यबाट लाभ लिन सकिनेछ। आज 12औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। किनमेलका क्षेत्रबाट लाभ प्राप्त हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बुद्धि र विवेकको प्रयोग गर्ने समय छ। घरिघरि मनमा निराशा र असन्तुष्टिका रेखाहरू देखिन सक्छन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विगतका कमी कमजोरी र असफलताहरूलाई भुलेर क्षमता अनुरूप योजना बनाएर प्रयास गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठूलो सफलता हात पर्नेछ। व्यवसायीहरूका निमित्त आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। गृहिणीहरूका लागि आज घर बाहिर जाँदै हुनुहुन्छ भने विशेष गरी बहुमूल्य गरगहना नलगाउनु राम्रो हुन्छ अनि हरेक समय माल सामानको ख्याल राख्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूको स्वास्थ्यमा सामान्य समस्या देखिनाले मनमा उमङ्ग र उत्साहको कमी हुनेछ। महत्त्वपूर्ण काममा ढिलासुस्ती हुने सम्भावना छ, तर आत्मविश्वास र पराक्रममा कमी आउने छैन। त्यसैले मन एकचित्त बनाएर लक्ष्य प्राप्ति गर्नेतर्फ लागिरहनु पर्ने देखिन्छ। उद्योग धन्दा र बन्द व्यापारमा सामान्यतया राम्रै हुन्छ। प्रशासनिक र राज्य पक्षको झमेलाभन्दा टाढा बसेको जाति हुन्छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापबाट बेफाइदा हुँदैन, तर प्रतिस्पर्धाबाट लाभ लिन सकिने छैन। सानातिना कुरामा अल्मलिनु पर्ने भएकाले केही महत्त्वपूर्ण अवसर गुम्न सक्छन्। धार्मिक तथा आध्यात्मिक क्षेत्रबाट लाभ हुन्छ।
11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। परदेशीहरूका निमित्त खर्च नियन्त्रणभन्दा बाहिर हुनेछ। व्यर्थका काममा अल्मलिनु पर्नेछ। आज तपाईले व्यक्तिगत स्वास्थ्यप्रति सचेत हुनुपर्छ, साथै मुखलाई पनि कन्ट्रोलमा राख्नु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा भ्रम वा शङ्कामा मन अस्थिर देखिन्छ भने निवारण गर्ने प्रयास गर्नुहोला, नत्र यसले ठूलो कलहको रूप लिन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। व्यवसायीहरूका निमित्त कर, ट्याक्स वा कुनै प्रशासनिक काम अड्किएको छ भने आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि छोराछोरीबाट सन्तोष मिल्नेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। व्यक्तिगत कार्यका लागि केही रकम र समयको आवश्यकता पर्न सक्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि नाम, दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुने समय छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा मातापिताको सहयोग र सुझाव प्राप्त होला। हाकिम, गुरुवर्ग र विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। परम्परित काम वा पैतृक कार्यबाट फाइदा उठाउन सकिनेछ। प्रशस्त आम्दानी हुनेछ। यद्यपि मान सम्मान र इज्जत देखाउने हुँदा धन खर्च हुने परिस्थिति पनि देखिन्छ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। दशौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त नयाँ नयाँ विषय र कामप्रति जागरुकता बढ्ने दिन हो। रचनात्मक र सिपमूलक काममा सफलता मिल्नेछ। मन प्रेमिल बन्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज जुनसुकै काम गर्दा सहयोगी वा परिवारका सदस्यको मद्दत लिएको जाति हुनेछ। सबैको साथ पाउनाले मन फुरुङ्ग हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। रुचिको विषयका ज्ञातासँग भेटघाट हुने दिन हो। व्यवसायीहरूका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। गृहिणीहरूका लागि कामकाजी महिलाले कार्यक्षेत्रमा राम्रो प्रगति गर्ने र नाफा कमाउने समय छ। जागिर खोज्दै हुनुहुन्छ भने प्रयास गर्ने दिन हो। दाम्पत्य सम्बन्ध सुखमय नै रहनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि पुराना कुरा र यादमा आजको कुनै समय बित्ने देखिन्छ। पिछोडिएका आफन्त वा प्रेमी प्रेमिकाको अचानक मिलन हुने समय हो। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा घरमा मान्यजनको इच्छा अनुसार चल्नुपर्ने समय छ। तिनको सामिप्य प्राप्त हुनाले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता बढ्नेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। यात्राको समय छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। आज नौौं भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। वृद्ध वृद्धाले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्नेछ। परदेशीहरूका निमित्त कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुन सक्छ। मातापिता वा वयोवृद्ध व्यक्तिको आशिष प्राप्त हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आम्दानीको मार्गमा नयाँ किरण देखा पर्ने दिन हो। कर्मप्रतिको समर्पण भाव बढाउनुहोस्, भाग्य वृद्धि हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज तपाईँले गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँगिने र मौलाउने अवसर पाउनेछ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ। तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। यद्यपि शरीर चुस्त दुरुस्त र फुर्तिलो हुनाले सबै काम सम्पन्न हुने दिन हो।
आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूले आज बढी रौसिनु हुँदैन। त्यस्तै राम रमाइलो र प्रेम प्रसङ्गमा भुलिनु पनि राम्रो हुँदैन। प्रतिकूल एवं विपरीत परिस्थिति छ, तर पनि आँट र हिम्मतको प्रदर्शन गर्न सकेमा बिग्रेको परिस्थिति समेत मोड्न सक्नुहुनेछ। तपाईँको विचारधारणा र व्यक्तिगत दृष्टिकोणको सबैतिर प्रशंसा हुनेछ। आम रूपमा शरीर स्वस्थ नै रहनेछ, तर पनि आज चोटपटकको सम्भावना भएको दिन हो। अत बाटो काट्दा वा गाडी गुडाउँदा सचेतता अपनाउनु राम्रो हुन्छ। गोप्य योजना सफल हुन्छन् र लामो समयदेखिको उल्झन सुल्झाउने अवसर मिल्नेछ। घराइसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुनेछ। आठौं भावमा अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै गुप्त योजना, रहस्यात्मक विषय वा भित्री विचार सलबलाउने समय छ। आज आनन्दातिरेकमा भ्रमित बन्न सकिन्छ, सचेत हुनुपर्छ। परदेशीहरूका निमित्त घर परिवारमा सम्पर्क गरी खै खबर बटुल्ने दिन हो। आज अचानक आकस्मिक धनको प्राप्ति हुने समय छ। गुमेको धन वा लगानीमा रहेको रकम फिर्ता आउन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा ससाना कुरामा झैझगडा र मानसिक तनाव बढ्न सक्छ। त्यसैले हरेक समयमा धैर्य र संयम हुनुहोला। रिस आजको शत्रु हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि धैर्य र संयम भई मेहनत गरेमा सफल नै बन्नुहुने दिन छ। मुड घरिघरि अशान्त बन्न सक्छ, एकान्तमा बस्नुहोला। व्यवसायीहरूका निमित्त होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुनेछ। अन्यले चाहिँ खानपानमा केही रकम खर्च गर्नेछन्। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने, दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक माहौल ठिकै भएको समय हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको केही समय आफ्नो अन्तरङ्ग व्यक्तिसँगको भलाकुसारी र उठबसमा व्यतीत हुन सक्छ। प्रेम जीवन र दाम्पत्य सम्बन्ध सकारात्मक र यादगार बन्ने दिन हो। आन्तरिक तिर्सनाको परिपूर्ति हुने राम्रो समय छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनमा रमाउन पाउनुहुनेछ। रमाइलो यात्रा हुन सक्छ। मिठो खाना र राम्रो लगाउन पाइने दिन हो। साझेदारी र सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने तुरन्त थालनी गर्नुहोस्, दूरगामी फाइदा लिन सक्नुहुन्छ। आर्थिक पक्ष सबल देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। आज सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मन हलुका र चङ्गा हुने समय छ। आजको केही समय व्यक्तिगत साजसज्जा, रूपविन्यास र सौन्दर्यप्रति आकर्षित बन्न सक्छ। परदेशीहरूका निमित्त बौद्धिक क्षेत्र, प्रकाशन वा एजेन्सी सम्बद्ध काम गर्नेले शुभ परिणाम प्राप्त गर्ने दिन हो। अभिव्यक्तिगत कलात्मकता एवं आन्तरिक प्रतिभा प्रस्फुटन हुने राम्रो समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। सकेसम्म घर गृहस्थीमा बालबच्चासँग रमाउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तपाईभित्रको आन्तरिक प्रतिभा र क्षमता बाहिरिने राम्रो समय छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्छ। व्यवसायीहरूका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर आकस्मिक रूपमा खर्चमा वृद्धि हुनेछ। गृहिणीहरूका लागि सुरुमा आपसी सम्बन्धमा चिसोपन देखिन सक्छ, तर दाम्पत्य जीवनमा सकेसम्म एक अर्काको खुसी र आवश्यकतालाई बुझी कार्य गर्ने प्रयास हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको हाँके ताकेका हरेक काममा सफलता आर्जन गर्न सकिने दिन हो, तर आज रिस, राग, आवेग र क्रोधलाई हर सम्भव नियन्त्रण गर्नुपर्ने समय छ। प्रतियोगी र प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। घर परिवार र साथीभाइको राम्रो साथ सहयोग प्राप्त हुनेछ। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साहमा वृद्धि हुनेछ। आफ्नो वा परिवारका कुनै सदस्यको स्वास्थ्य स्थितिमा कुनै समस्या देखिएका छन्, आत्तिनु पर्दैन, ठिक हुँदै जानेछ। पुरानो लेनदेन वा कारोबारको फरक फर्च्योट गर्ने दिन हो। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा चिन्ता, शङ्का र प्रतिद्वन्द्विता बढ्ने समय छ। त्यसैले आज अहङ्कार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ।
परदेशीहरूका निमित्त आफ्नो निर्णयमा गरिएको जुनसुकै काममा सफलता प्राप्त हुने दिन हो। यद्यपि कुनै महत्वाकांक्षी काममा दिलचस्पी छ भने जानकार व्यक्ति वा विशेषज्ञको सल्लाह लिएको राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा चिन्ता, शङ्का र गलत सोचलाई हटाउने वा दमन गर्ने प्रयास गर्नुहोला, नत्र गृहस्थी जीवन र प्रेम जीवनमा नकारात्मक असर पर्नेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्छ। व्यवसायीहरूका निमित्त आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। गृहिणीहरूका लागि विभिन्न कुराको लाभ हुने समय छ। रगत र नसाका रोगीहरूले व्यायाम र खानपानमा सतर्कता अपनाएको राम्रो हुनेछ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता अश्विनी कुमारहरूको मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूको आजको दिन ज्ञान र सिप बाँडेर जस लिने समय हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। बोलीमा सरस्वतीको वास छ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। साहित्यिक, बौद्धिक तथा प्राज्ञिक गतिविधिमा संलग्न हुने समय छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। आजको चिन्तन र विचारले काम गर्न सक्छ। स्वास्थ्य सबल रहनेछ। भोगविलासमा मन जानेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। गरेका कामको प्रशंसा हुनेछ। कामधन्दा र व्यवसायका लागि काम गर्दै राम्रो वातावरण बन्नेछ। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्न सक्छ। ज्ञान बढाएर व्यक्तित्व विकास गर्ने समय हो। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोस्। परदेशीहरूका निमित्त गलत क्रियाकलाप वा पूरा हुन नसक्ने महत्वाकांक्षी काममा सरिक नहुनुहोला। आत्मज्ञान, धैर्यता र संयमता आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कामको बोझ र चाप बढ्ने समय छ। हतार नगर्नुहोला। हडबड र शीघ्रतामा धनमाल हराउने, चोरी हुने सम्भावना पनि देखिन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। व्यवसायीहरूका निमित्त कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मन चङ्गा हुने समय छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। दाम्पत्य जीवनमा राम्रो समझदारी कायम रहनेछ। छोराछोरीको खुसीका निमित्त केही धनरकम खर्च हुन सक्छ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश हुन्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 18 डिग्री सेल्सियस र न्यूनतम तापमान 2 डिग्री सेल्सियससम्म रहन सक्ने सम्भावना छ। सामान्यतया बिहान बेलुकी आकाशमा तुवालो देखिन सक्छ। दिउँसो घमाइलो दिन नै हुनेछ। राति आकाश सफा रहनेछ। पूर्वी नेपालको हकमा पनि मौसम सफा रहनेछ। बिहानी पख तराई क्षेत्रमा हुस्सु लाग्न सक्ने र पहाडी क्षेत्रमा सामान्य तुवालो देखिन सक्ने दिन छ, तर दिउँसो घमाइलो दिन हुनेछ। त्यस्तै पश्चिमी नेपालमा पनि मौसम सामान्य रहने सम्भावना छ। पश्चिमी क्षेत्रमा पनि तराई क्षेत्रमा हुस्सु लाग्ने र पहाडी क्षेत्रमा घमाइलो दिन हुने संकेत छ। मौसम सम्बन्धी यो विवरणका साथमा राशिफलको सम्पूर्ण अङ्क समाप्त भएको छ। अब म प्रस्तोता कृष्णप्रसाद कोइराला आजको यस कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।